4-3-3 फर्मेसन, तपाईँ हामीले देखिरहेको फर्मेसन र धेरै टिमहरूले खेल्ने फर्मेसन, तर वास्तवमा 4-3-3 फर्मेसन वर्क कसरी गर्छ त, यसको प्रिन्सिपल्स के रहेको छ, की फ्याक्टर्स के रहेको छ बारेमा म यो भिडियोमा कुरा गर्नेवाला छु। तिनवटा फरवर्ड, तिनवटा मिडफिल्डर र चारजना डिफेन्डरको प्रयोग गरिन्छ फर्मेसनमा, त्यो बेसिकली सबलाई थाहा नै छ। यो फर्मेसनको स्ट्रेन्थ भनेको मोर नम्बर अफ ट्रायङ्गल्सहरू बनाउन मिल्छ, डायमन्ड सेपहरू फर्मेसन गर्न मिल्छ, मोर पासिङ एङ्गल्स यो फर्मेसनले तपाईँलाई दिनेवाला छ। तर यो फर्मेसनमा एउटा ड्रब्याक भनेको चाहिँ तपाईँको फुल ब्याक र तपाईँको विङ्गर हार्डवर्किङ हुनुपर्छ। यदि तपाईँको विङ्गर हार्डवर्किङ तलमाथि गर्दैन भने एउटा आइसोलेटेड पोजिसनमा रहेर फुल ब्याकलाई गाह्रो पर्न सक्ने र मिडफिल्डरसँग मिलेर अपोनेन्टको विङ्गर र मिडफिल्डर मिलेर 2v1 situation बनाएर डोमिनेट गर्न सक्ने एउटा एरिया चाहिँ त्यो जोन रहेको छ। 4-3-3 फर्मेसनलाई सुरुमा सेटअप गर्दाखेरिको कुरामा जाउँ। सुरुमा सेटअप गर्दाखेरि तिनवटा फरवर्ड अगाडि छ र फुल ब्याकलाई वाइड राख्ने गरिन्छ, जसले गर्दाखेरि अपोनेन्टको विङ्गरलाई म अगाडि बढौँ या नबढ्ने डाउट दिने गरिन्छ, जसले गर्दाखेरि अपोनेन्ट अलिकति सेट ब्याक पछाडि गर्छ र तिनवटा फरवर्डले उनीहरूको ब्याकलाइनलाई पिन गरिसके तपाईँलाई बल खेल्नको लागि सजिलो पनि हुने गर्दछ। अब यो 4-3-3 फर्मेसनलाई अन the बल हामी देख्यौँ भने 3-2-5को स्ट्रक्चरमा बेसिकली हामी देख्न सक्छौँ र 2-3-5 स्ट्रक्चर जहाँ फुल ब्याकलाई इन्भर्ट गरिन्छ त्यो पनि हामी अहिले देखिरहेका छौँ। अफ the बल 4-1-4-1को सेप 4-3-3 फर्मेसनले लिने गर्दछ र हामी यसलाई अब अट्याकिङ जोनमा गएर एकचोटि कुरा गरौँ। यो बल हामी अगाडि बढाइसकेपछिको सिचुएसन, हामी बल अगाडि बढाएर अपोनेन्टको फाइनल थर्डमा छौँ भने यो फर्मेसन कसरी अपरेट गर्छ त? त्यति बेला हामीसँग तिनवटा अप्सन्स मैले रोटेसन्सको रूपमा देखेको छु। त्यो अप्सन्स भनेको चाहिँ तपाईँको यदि विङ्गर्स भित्र छ भने अब फुल ब्याकले जुन विथ छ त्यो कभर गर्ने काम गर्दछ र तपाईँको मिडफिल्डर ड्रप पनि गर्ने गर्दछ। एउटा रोटेसन्स त्यसरी कम्प्लिट हुन्छ भने अर्को रोटेसनमा तपाईँले विङ्गरलाई वाइड राख्न सक्नुहुन्छ र तपाईँको फुल ब्याक तल इन्भर्ट गर्छ भने मिडफिल्डर लास्ट लाइन डिफेन्समा चाहिँ रन निकाल्नलाई बस्छ। तपाईँ ओडेगार्ड, बेन वाइट र साकालाई यतातिर सम्झिनुहोस्, तपाईँ ट्याक्कै नै कुरा बुझ्नुहुन्छ। र अर्को भनेको चाहिँ तपाईँको फुल ब्याक पनि थोरै पछाडि छ बल रोक्नुको लागि र तपाईँको विङ्गर इन्भर्ट गरेको छ र मिडफिल्डर अहिले बाहिर आएको छ त्यो क्रसेसहरूको लागि, जुन तपाईँले केभिन डिब्रुइने, ब्रुनो फर्नान्डेजले खेलेको देख्न सक्नुहुन्छ। यसरी अपरेट गर्ने गरिन्छ र मेन स्पेसल्ली जुन हाफ स्पेस भन्ने गरिन्छ त्यसको रोल एकदमै इम्पोर्टेन्ट हुन्छ यदि त विङ्गरले इन्भर्ट गरेको छ भने। र यो फर्मेसन सफर गर्न सक्छ या भनौँ अलिकति गाह्रो प्रश्न सोध्न सकिन्छ जब यो फर्मेसनले 4-5-1 लो ब्लक पनि भेट्ने गर्दछ। जब 4-5-1 लो ब्लकमा 4-3-3को ब्याटल हुने गर्दछ, 4-3-3को स्ट्राइकर अलिकति बढी आइसोलेटेड पनि देख्न सकिन्छ। त्यसले गर्दाखेरि एउटा मोस्ट इम्पोर्टेन्ट कुरा जुन चेन्ज पनि आएको थियो त्यो फल्स नाइन। यदि फल्स नाइन या भनौँ तल झरेर खेल्न सक्ने तपाईँसँग स्ट्राइकर छ भने त्यो न्युमेरिकल सुपेरियोरिटी मिडफिल्ड लाइनमा पाउने र विङ्गर्सले चाहिँ ब्याक लाइनभन्दा पछाडि रन निकाल्ने गर्दाखेरि फेरि फङ्सनल 4-3-3 फर्मेसनलाई बनाउन सकिन्छ।